हामीले 10 कम्युनिस्ट घटकलाई एक ठाउँमा केन्द्रित गर्यौं भनेर अब पुग्यो भन्ने पक्षमा हामी छैनौं। भर्खरै माधव नेपालजीसम्म आउँदा माधवजीले भन्नुभयो अरूलाई पनि हामी अझ ध्रुवीकृत गर्न, अझ एकताबद्ध गर्न हामी तयार छौँ, हामी मेहनत गर्नेछौँ भन्नुभयो। मेरो सम्पूर्ण रूपमा सबै कमरेडहरूले भनेको यो भावनाप्रति मेरो सम्मान छ र बाँकी रहनुभएका कमरेडहरू तपाईहरूलाई कुनै किसिमको दुविधा नरहोस्। हामी तपाईहरूसँग सौहार्दपूर्ण ढङ्गले समाजवादी मोर्चामा रहेका अन्य साथीहरू या अन्य कम्युनिस्ट घटकहरू या एमालेसँग समेत हामी एउटा बृहत एकताको निम्ति, राष्ट्र बचाउनको निम्ति, लोकतन्त्रको रक्षा र गणतन्त्रको रक्षा र देशमा सुशासन र सामाजिक न्यायको निम्ति हामी सबैसँग हातेमालो गर्न तयार छौँ। म यो कुरा पनि यो मञ्चबाट राख्न चाहन्छु। जोसँग छिटो मिल्छ हामी छिटो एकता गर्दै अगाडि बढ्छौँ, जोसँग पछि मिल्छ हामी मोर्चा बनाएर अगाडि बढ्छौँ। म यो कुरा पनि प्रष्ट भन्न चाहन्छु।